सारा खुसी समेटी राखिदिए उनकै पुल्चोमा।
त्यत्रो चाहिँ विशाल समुद्रबाट पौडेर पौडेर थोरै किनारामा आउन सफल भयौँ होइन। त्यसबाट यात्रा सुरु गर्न थाले त हो। यात्रा सुरु गर्दा गर्दा बिच बाटोमा अलिकता खाल्टो थियो, त्यो खाल्टोमा खुट्टा पऱ्यो, लडियो। अब उठिन्छ, त्यो खाल्टोलाई पुरेर अगाडि बढ्नुपर्छ।
एकदम।
बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरी नदेऊ। विजेताहरू गुमनाम हुन सक्छन् तर जित्नेहरू कहिले पनि गुमनाम हुँदैन।
Yes, exactly.
मलाई पनि त्यस्तो लागिरहेछ, डम्बरको कता कता राजेश हमालको आवाज आएको हो कि जस्तो फिल भइरहेछ। फर्स्ट इयर भयो, सेकेन्ड इयर हो, अब थर्ड इयर पनि आउँछ नि त।
Third year. त्यो भन्दा पनि अब पोहोर मैले देखाउन नसकेको एउटा ट्यालेन्ट चाहिँ यसपालि चाहिँ मैले अलिकति अब दर्शक सामु प्रस्तुत गरे जस्तो पनि लाग्छ होइन।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा अनि म छु निशा पाखरिन। नेपाल पर्दामा चाहिँ हामीले विभिन्न गेस्टहरूसँगको कुराकानीहरू यहाँहरू माझमा राख्ने क्रममा आज पनि हामीसँग को गेस्ट हुनुहुन्छ भने तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। हजुर, आज चाहिँ हामीसँग हुनुहुन्छ the voice of नेपालको चाहिँ तपाईँहरूले फलो गरि नै राख्नु भएको छ होला पक्कै पनि। The voice of नेपालको ब्याट के अरे नकआउट राउन्डसम्म पुग्न सफल दुईजना एकदमै ह्यान्डसम, दुवैजना एकदम ह्यान्डसम यङ होइन, इनर्जेटिक गेस्ट। एकजना हुनुहुन्छ तपाईँले देखिहाल्नु भएको छ, डम्बरजी हुनुहुन्छ, त्यस्तै गरी पृथ्वीजी हुनुहुन्छ।
Thank you so much. Yeah,
तपाईँहरू दुवैजनालाई स्वागत छ नेपाल पर्दामा।
हजुर नमस्ते।
thank you so much sir.
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
एकदम
हजुर एकदम सन्चै।
अहिले त यसो विचार गर्दाखेरि एकदमै व्यस्त हुनुहुन्छ।
या अलिकति त्यस्तै भइरहेछ, टाइम नै त्यस्तै चलिरहेछ होइन।
कस्तो हुँदो रहेछ, किनभने अलि अगाडिको समय र अहिलेको समय ठ्याक्कै मतलब टाइम टेबल चेन्ज भएको छ तपाईँहरूको लाइफको होइन, कस्तो कस्तो भइरहेछ र कसरी म्यानेज गरिराख्नु भएको छ?
हजुर हजुर, या अलिकति अब आउने दिनहरूलाई त अवश्य पनि झेल्नु परिहाल्छ होइन। टोटल्ली अब पहिलाको र अहिलेको त डिफ्रेन्ट नै छ होइन। अलिकति अब अहिले चाहिँ भनौँ मिडियासँग चाहिँ अलिक कनेक्ट धेरै भइरहेको छौँ होइन। त्यो भएर अलिकति टाइम पनि बिजी बिजी भइरहेको छौँ होइन।
कस्तो फिल भइरहेछ तपाईँलाई? जस्तो कि किन अलि अगाडिसम्म चाहिँ एउटा हुन्छ नि होइन, तपाईँ त सबैलाई थाहा भएकै कुरा हो, एउटा ड्युटी होइन, एक किसिमको एउटा आफ्नो जिम्मेवारी वहन गरिरहेको मान्छे होइन, एक्कासी चाहिँ ठ्याक्कै तपाईँको लाइफको चाहिँ हुन्छ नि टाइम टेबल पुरै चेन्ज भएको छ होइन त। यो टाइमलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभएको छ नि, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई केही नै फिल भएको छैन, एकदम नर्मल फिल भइरहेको छ। सबै कुरालाई नर्मल रूपमा लिन सक्नुपर्छ, इजी रूपमा लिन सक्नुपर्छ होइन। हाम्रो लाइफको थिम भनेको चाहिँ अब्सट्याकललाई पार गर्दै जाने हो।
यसो विचार गर्दाखेरि तपाईँको चाहिँ हुन्छ नि कुरा गर्ने अनि जवाफ दिने हुन्छ नि, जे कुरालाई पनि एउटा हुन्छ नि तपाईँको चाहिँ अर्कै तरिका हुन्छ क्या।
Yeah.
खास पहिल्यैदेखि तपाईँ यस्तै हो कि यसको पनि ट्रेनिङ दिन्छ त तपाईँहरूको?
Oh, yeah.
होइन, त्यस्तो होइन। अब यो कुरामा कस्तो हुन्छ भने सबै कुरालाई म चाहिँ पोजिटिभ वेमा सोध्छु, that's why मलाई चाहिँ रमाइलो लाग्छ।
तपाईँको यही कुरा जस्तो तपाईँको कुरा गराई वास्तवमा भन्यो भने त तपाईँको यही कुरा गराई एउटा हुन्छ नि स्टेजमा आउने बित्तिकै चाहिँ एउटा छुट्टै किसिमको यसो हेऱ्यो होइन, सायद सोझो एउटा हुन्छ नि त, सोझो टाइपको एकजना आउने अनि त्यस्तै टाइपको गीत गाउँछ होला जान्छ होला भन्ने टाइपले इन्ट्री गर्नुभयो अनि ठ्याक्कै गीत गाउने बेलामा त खतरा धमाका मचाइदिनु भयो सुरुमै नै।
Yeah.
सुरुमै त्यो धमाकाले चाहिँ तपाईँले आस्था कोषलाई चाहिँ एक किसिमको के भन्ने अब उहाँले चाहिँ छुट्टै अरू जति एट्र्याक्सन, छुट्टै एट्र्याक्सन जस आफूप्रति गर्न सफल हुनुभयो होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
Attraction होइन उहाँको।
खासमा तपाईँको रणनीति नै त्यही थियो कि? किनभने तपाईँ यसो हेर्दाखेरि चाहिँ रणनीति अलिक बनाउनुहुन्छ कि जस्तो लाग्यो।
ओ
होइन, त्यस्तो होइन। मेरो लागि ठुलो कुरा स्टेज थियो। स्टेजमा गइसके पछाडि एउटा मानसिकता के थियो भने दिएको गीतलाई मैले राम्ररी निभाउन सक्छु सक्दिनँ, त्यो च्यालेन्जलाई मैले एक्सेप्ट गरिसकेको थिएँ भनेपछि मैले आफूले चाहिँ आउटपुट राम्रो दिन सक्छु कि सक्दिनँ, त्यति मात्र थियो मेरो रणनीति भने त्यति नै थियो। राम्रो गाउँ, दर्शकको मन जित्न सकौँ, त्यति मात्र थियो, अरू केही पनि थिएन।
म डम्बरजीसँग जान चाहन्छु। जसरी तपाईँ चाहिँ अब तपाईँलाई सबैलाई थाहा छँदैछ, तपाईँले चाहिँ पहिलो सिजनमा पनि जानुभएको थियो, पहिलो सिजनमा जानुभयो, फेरि अहिले दोस्रो सिजनमा पनि ट्राई गर्नुभयो होइन।
हजुर, yeah exactly, yeah yeah yeah
पहिलो सिजनमा जाँदाखेरिको डम्बर र दोस्रो सिजनमा जाँदाखेरिको डम्बरमा के फरक थियो?
yeah धेरै नै फरक छ। एउटा एज फरक छ होइन। उमेर अब त्यसै पनि फरक हुने कुरा भइहाल्यो होइन। अब पोहोरको भन्दा अझै म्याचुरिटी भएको आफूलाई फिल भइरहेछ होइन, त्यो पनि। अनि अब भोइसकै कुरा गर्दा पनि अब पहिलो सिजन जाँदा र अहिले सिजन जाँदाखेरि दुइटैको अनुभव लिँदाखेरि अब छुट्टा छुट्टै भनौँ न होइन, सिजन 1 र सिजन 2को त्यस्तो धेरै डिफ्रेन्ट पनि होइन है, तर अब भनौँ अलिकति केही न केही डिफ्रेन्ट चाहिँ पाएको छु, त्यही हो।
अब जस्तो कि अब हामी द भोइसकै कुरा गरिरहेछौँ होइन, भोइसमा जाँदाखेरि चाहिँ जस्तो चाहिँ तपाईँ वानमा जानुभएको थियो अनि टूमा जानुभयो, टूमा जाँदाखेरि त तपाईँले वानको पनि एउटा एक किसिमको अनुभव थियो होइन, टूमा त म अलिकति अगाडिसम्मै जान्छु भन्ने सोचेर जानुभएको थियो कि नि ओके यसपालि पनि ट्राई गर्छु भनेर जानुभएको थियो?
या, एक्ज्याक्टली। या, त्यो भन्दा पनि अब पोहोर मैले देखाउन नसकेको एउटा ट्यालेन्ट चाहिँ यसपालि चाहिँ मैले अलिकति अब दर्शक सामु प्रस्तुत गरे जस्तो पनि लाग्छ होइन। पोहोर चाहिँ म पहिलो ब्लाइन्ड अडिसनबाटै आउट भएको थिएँ भने यसपालि पक्कै पनि म नकआउट चरणसम्म पुगेको छु होइन। यो हुँदाखेरि अब एउटा आश त भइहाल्छ, एउटा हुन्छ नि अब युद्धको मैदानमा उत्रिसकेपछि जितको आश राख्नु त्यो स्वाभाविक कुरा हो होइन। तर पनि थाहा छ कि एउटा जितको मात्रै आश राखिँदैन कि हार पनि हुन्छ, खेलमा मैदानमा उत्रेपछि हार जित भन्ने पक्कै पनि हुन्छ होइन। अब पोहोरको हिसाबमा यसपालि केही राम्रो गरे जस्तो लाग्छ मलाई।
पक्कै पनि यसपालि पर्फर्मेन्स वाइज चाहिँ तपाईँहरू एकदमै मजाले फाडिदिने हो स्टेज भन्ने तरिकाले नै जानुभएको थियो होइन, त्यो गर्नु पनि भयो किनभने तपाईँको यति छोटो समयमा यति धेरै पपुलारिटी त सायदै एकदमै कमै व्यक्तिहरूलाई पाउँछ।
Yeah. Exactly. Yeah. Yeah. Yeah.
त्यस मानेमा पनि तपाईँहरू के आफूलाई भाग्यमानी ठान्नुहुन्छ कि होइन हाम्रो मेहनतको फल भन्नुहुन्छ?
अब भाग्यमान नै हो नि, अब त्यत्रो चाहिँ इन्टरनेसनल फ्रेन्चाइजी सोको चाहिँ त्यत्रो स्टेजमा टेक्न पाउनु ठुलो कुरा हो नि।
Yeah.
यसपालि पोहोर 12,000 जनाले डिजिटल अडिसन भर्नु भएको थियो, यसपालि 23,500 लगभग 23,500ले चाहिँ डिजिटल अडिसन पठाउनु भएको थियो। कतिको ड्रिम थियो, कतिको सपना थियो होइन। त्यो मध्येमा हामी पनि सुरुमा त्यत्रो चाहिँ विशाल समुद्रबाट पौडेर पौडेर थोरै किनारामा आउन सफल भयौँ होइन। त्यसबाट यात्रा सुरु गर्न थाले त हो। यात्रा सुरु गर्दा गर्दा बिच बाटोमा अलिकता खाल्टो थियो, त्यो खाल्टोमा खुट्टा पऱ्यो, लडियो, अब उठिन्छ, त्यो खाल्टोलाई पुरेर अगाडि बढ्नुपर्छ।
एकदम हो ल उहाँको
चिप्लेको मात्रै हो, उठ्न त उठिहालिन्छ होइन।
हिँड्ने कस्तो भने बाटोमा हिँडेपछि मान्छे लड्छ, लडिसकेपछि उठेर अगाडि बढ्न सक्नुपर्छ, त्यही हो।
या, अझै मजबुत भएर अगाडि बढ्छ होइन यो कुरा चाहिँ।
तपाईँसँग एकदमै पक्कै पनि मजबुत भएर अगाडि बढ्नु होला र भोलिको दिनमा चाहिँ अझै धेरै जसरी अहिले त तपाईँहरूले अरूको गीत गाउनुभएको छ भने तपाईँहरूको गीतै योभन्दा अझै
Yeah. Yeah.
कफी पनि
Yeah, exactly.
Strong गीतहरू चाहिँ सुन्न पाऊँ भन्ने पनि कामना गर्छौँ, हामीलाई शुभकामना पनि दिन्छौँ तपाईँहरूलाई है।
लिउँ न, कफी पनि लिँदै गर्नु पऱ्यो क्या,
एक्ज्याक्टली.
हुन्छ हुन्छ।
लिउँ न, चिसो भइसक्यो क्या।
अनि ठिक छ है, त्यो पनि हो नि त।
आज चाहिँ हाम्रो यो कफी गफ भइरहेछ वास्तवमा होइन, साँझको पख छ, तपाईँहरूले लाइभ पनि देखिराख्नु भएकै छ।
Yeah.
म चाहिँ पृथ्वीजीलाई नै सोध्न चाहन्छु, जस्तो कि अब त त्यसरी द भोइसमा जानुभयो होइन, फर्स्टमा जाँदाखेरि चाहिँ म जित्छु किनभने तपाईँलाई यसो हेर्दाखेरि चाहिँ होइन, किनभने तपाईँहरूको एउटा स्कुलिङ पनि जहाँसम्म हामीलाई लाग्छ स्कुलिङ पनि एक किसिमको स्ट्रङ हुन्छ उहाँहरूको होइन, जुन तपाईँ जुन सेवामा जुन सर्भिसमा हुनुहुन्छ कन्फिडेन्ट पनि तपाईँमा त्यत्तिकै छ।
Yeah, exactly.
के लाग्थ्यो तपाईँलाई चाहिँ म जित्छु नै भनेर जानुभएको कि होइन म let's try गरौँ न त किनभने मसँग पनि छ त्यो खुबी भन्ने हिसाबले जानुभएको कि के हो?
Yeah.
जित्नु र विजेता हुनुमा धेरै फरक छ। जित्न त म जितेर आएको छु नि त, विजेता पो नभए त होइन।
Exactly, yeah. Yeah.
विजेताहरू गुमनाम हुन सक्छन् तर जित्नेहरू कहिले पनि गुमनाम हुँदैन।
Yes, exactly.
म सबैको मनमा छु कि, that's why पृथ्वी खनाललाई इरेज गर्न धेरै गाह्रो छ।
पक्कै पनि एकदमै है।
मैले जितेर आएको छु, त्यो नै ठुलो कुरा हो।
अनि मलाई तपाईँलाई भेट्दाखेरि तपाईँको यदि कुनै दिन इन्टरभ्यू गऱ्यो भने तपाईँले मलाई एउटा क्वेसन सोध्न मन लाग्थ्यो, मलाई पर्सनली लागेको
हजुर,
Yeah.
Question, तपाईँले जुन स्टाइल छ नि तपाईँको बोल्ने, गीत गाउँदाखेरि यो मुख हुन्छ नि, यो बाङ्गो पारेर बोल्नुहुन्छ नि त, याद गर्नुभएको छ तपाईँले?
Yeah.
मलाई ठ्याक्कै फिल हुन्न, तर
हो कि होइन भन्नु त तपाईँले?
Yeah, अलिकति उहाँको
अनि प्रोग्राम हेरिसकेपछि चाहिँ अनि बाङ्गो भएको जस्तो फिल देखिन्छ होइन।
त्यो पनि एउटा हुन्छ नि एट्र्याक्सन थियो क्या होइन उहाँकोमा छुट्टै।
या।
धेरै त्यो कुरा यो वाच गर्नुभएछ, मैले भर्खर कफी खाँदाखेरि वाच गर्नुभयो केही कुरा।
अहिले कफी खाँदा त मैले गरिनँ कि
मेरो चिया खाने कफी खाने स्टाइल पनि अलिकति फरक छ, त्यो आफै पत्ता लगाउनु पऱ्यो।
कस्तो छ तपाईँको?
त्यो पनि तपाईँले पत्ता लगाउनु भने यो पनि अब आफैले पत्ता लगाउनुहोस् न होइन।
अनि म डम्बरजी कहाँ जान चाहन्छु, अहिले तपाईँसँग बोलिराख्दाखेरि कसो कसो राजेश हमालको टोन तपाईँको आवाजमा भेटाएँ मैले बोलेको।
हजुर हजुर। ओ my ओ यो मलाई यो कुरा चाहिँ धेरै नै भन्नुभएको छ होइन। अघि भर्खर पनि अरू मिडियामा पनि अघि भन्दै हुनुहुन्थ्यो होइन।
अरूले पनि भन्नुभएको छ?
अब त्यो हुँदाखेरि चाहिँ कतै हो कि जस्तो लागिरहेछ मलाई पनि है।
तपाईँ
मलाई पनि त्यस्तो लागिरहेछ, डम्बरको कता कता राजेश हमालको आवाज आएको हो कि जस्तो फिल भइरहेछ।
नो,
तर हो, मलाई अहिले आएर के भयो भने तपाईँले त क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ, किनभने त्यो कुरा त हाम्रो कोच प्रमोदले पनि भन्नुभएको थियो तपाईँलाई होइन?
उहाँ एकदम गर्नुहुन्छ।
हजुर,
पर्सनली पनि गर्नुहुन्छ तपाईँको क्यारिकेचर?
प्र्याक्टिस गर्छु। मलाई कुनै आवाजहरू युनिक लाग्यो भने, लाइक जङ्गलमा हुँदाखेरि अब विभिन्न बर्डहरू, एनिमलहरूको आवाज निकाल्ने, मलाई कुनै पनि युनिक कुरा लाग्यो भने म त्यसलाई चाहिँ चाँडै क्याच गर्न सक्ने मेरो क्यापाबिलिटी हो होइन।
पक्कै पनि हाम्रो दर्शकहरूलाई पनि के सुनाइदिनु नि त,
के सुनाऊ,
कसैको क्यारिकेचर या कोही के जनावरको आवाज?
या
कुन जनावरको आवाज? लाइक एउटा कुकुर कसरी भुक्छ त्यसको बारेमा होइन, कुकुरले चाहिँ एकदम घुरेर चाहिँ कसरी लाइक कसरी बिहेभ गर्छ होइन, कुकुर रिसाउँदाखेरि यस्तो किसिमको आवाज निकाल्छ। मैले कति एक्सपेरिमेन्ट पनि गरेको छु। बाइकमा जाँदाखेरि कहिलेकाहीँ राति घर जाँदाखेरि बाटोमा अँध्यारो हुन्छ र कुनै कुकुरले झम्टिन आउँछ भने टक्क होल्ड हुन्छु एकछिन, त्यसले घुक्यो भने अनि त्यस पछाडि यो आवाजले चाहिँ उसलाई कन्ट्रोल गर्छ के, यस्तो किसिमको चाहिँ आवाज निकालेर।
मैले त्यो कुरा फिल पनि गरेको छु। हामीसँगै दुईजना जाँदाखेरि उहाँले चाहिँ रोकिनुहुन्छ क्या कुकुर आयो भने। अरू त अब कुकुरले पिछा गर्ने झन् तुफान हाकिदिने हुन्छ नि त, उहाँले चाहिँ स्टप गर्नुहुन्छ क्या।
हो, भनेपछि त तपाईँमा चाहिँ मान्छेलाई एट्र्याक्सन गर्ने मात्र होइन, जनावरलाई रोक्न सक्ने क्षमता पनि छ।
यस
होइन, मलाई एकदम मनपर्ने जनावर मध्ये कुकुर पर्छ होइन। कुकुरलाई म एकदम रेस्पेक्ट गर्छु, माया गर्छु, किनकि मेरो घरमा एउटा सानो कुकुर थियो पहिला, कुकुर पालेको थियो। त्यो कुकुर मर्दाखेरि मैले 2 दिनसम्म म रोएँ है, खाना पनि खाएन, त्यति इन्टिमेसी के। मान्छे आजकल चाहिँ वफादार हुन छोडिसक्यो, तर कुकुर त्यति वफादार हुन्छ होइन।
पक्कै पनि त्यो त।
त्यो
तपाईँलाई चाहिँ के मनपर्छ
भन्नाले जनावरहरूमा पक्कै पनि अब होइन कुकुर नै अब डग नै अब मनपर्छ।
त्यस्तो जनावरहरूमा? तपाईँ अलिक टाढा जानुभएको र हामीबाट अलिक है, अलिक टाढा जानुभएको जस्तो।
किन र त्यस्तो फिल भयो? नजिकै आइदिउँला नि त, के भयो भन्नु न, तयार छ है?
अलिक टाढा।
जनावरहरू प्रायः अब यो नै भन्दा पनि होइन, मलाई चाहिँ सबै नै मनपर्छ होइन, किनकि मानिसको एकअर्काप्रति चाहिँ अब हुन्छ नि, जनावर र मानिस भनेको अब उस्तै जस्तो लाग्छ मलाई होइन।
अघि हामी राजेश हमालको स्वरको कुरा गर्दै थियौँ होइन, तपाईँले पनि याद गर्नुभएछ।
होइन
तपाईँ आफूलाई
राजेश हमाल भन्दा नि आनन्द कार्की सर जस्तो लाग्छ मलाई उहाँको भोइस होइन,
फेस भोइस चाहिँ तपाईँलाई मलाई
भोइस अनि गीत गाउने स्टाइल।
यो
गीत गाउने स्टाइल हो, तर नर्मल्ली बोल्दा
मलाई कता कता के लाग्छ भने उहाँको आवाज चाहिँ अलिअलि चाहिँ आनन्द कार्कीसँग मिल्छ, राजेश हमालसँग पर्टिकुलरली मिलेको होइन भन्छु म चाहिँ।
मलाई पनि अब राजेश हमाल उहाँ त कहाँ हो कहाँ होइन। एउटा म चाहिँ के भन्छु भने नेपाली इन्डस्ट्री फिल्म इन्डस्ट्रीको चाहिँ उहाँ चाहिँ पक्कै पनि महानायक नै हुनुहुन्छ, उहाँलाई हामीले स्वीकार्नु पनि पर्छ होइन। महानायक भन्ने बित्तिकै तपाईँको चाहिँ अलिकति यतातिर गइयो है। महानायक भन्ने बित्तिकै जसलाई दर्शकले रुचाउँछ, दर्शकको नायकलाई नै महानायक भनिन्छ। I mean है, मलाई त्यस्तो लाग्छ होइन। अब एक्ज्याक्टली त थाहा पनि छैन होइन, त्यस्तो हुँदै पनि होइन। हजुरले अब बोलीको कुरा गरिराख्दा प्रसङ्ग निस्क्यो होइन, अब उहाँसँग अब भोइस मिल्छ भन्ने त मलाई पनि प्राउड फिल भयो, ओ my God होइन, त्यस्तो लागिरहेछ मलाई पनि।
पक्कै पनि उहाँको पनि सबैजना नै फ्यान हुनुहुन्छ होइन। अब उहाँलाई
या म पनि हुँ उहाँको चाहिँ एउटा त्यो मध्येको एक चाहिँ म पनि एकदम डाई हार्ड फ्यान हो उहाँको चाहिँ।
अहिले अब जस्तो कि हामी फिल्मकै बारेमा अब किनभने यतिकै पनि हामी अहिलेको अब नायकहरूसँग कुरा पुग्यो भने अहिलेको चाहिँ को छ तपाईँको अहिले चलिरहेको फिल्ममा चाहिँ मा जो ट्रेन्ड आइरहेछ, हिरोहरू हुनुहुन्छ जो होइन, नायक भनेर आइराख्नु भएको छ, उहाँहरूमा चाहिँ फेभरेट को हुनुहुन्छ तपाईँको?
या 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 या
मेरो चाहिँ दया ह्याङराई हो।
पहिल्यै भन्नुभयो।
ओभरटेक गर्न अलिक सिपालु हुनुहुन्छ कि होइन, ठिकै छ, केही छैन।
होइन, डम्बरले पनि दया ह्याङराई भन्नुहुन्छ नि, मलाई दया ह्याङराईको एक्टिङ चाहिँ एकदम मनपर्छ होइन।
होइन, उहाँ पनि हो मेरो होइन। या
अनि उहाँको
तपाईँको पनि सेम?
म चाहिँ मेरो चाहिँ अब सौगात, दयाहाङ अनि अनमोल होइन, उहाँहरू सबै फेभरेट नै हो।
तपाईँ भनेपछि त दयाहाङ दाईको पनि केही न केही क्यारिकेचर गर्नुहुन्छ होला, केही डाइलगहरू?
मैले ट्राई गरेको छैन होइन, तर एउटा के त्यो एउटा त्यो मन परेको जुत्ता त जुत्ता नत्र खाली खुट्टा ठिक छ भन्ने चाहिँ मलाई याद छ है।
जस्तो कि अब तपाईँले चाहिँ खोजी प्रतिभाकोमा पनि गएको कुराहरू मिडियामा बोलिराख्नु भएको छ होइन, योभन्दा अगाडि खोजी प्रतिभाको त्यतिखेर तपाईँ टप 20सम्म पुग्नुभएको होइन त, त्यो टप 20 सम्म पुग्दाखेरि त खोजी प्रतिभा त्यतिखेरको टाइमको 2010-11को त एकदमै राम्रो प्रोग्राम हो। त्यो हिसाबले पनि जसरी अहिले तपाईँ द भोइसमा आउँदाखेरि जुन हिसाबको एउटा फलोवर्सहरू तपाईँहरूको बढेको छ होइन, त्यतिखेरको टाइममा यसरी या त्यतिखेरकै टाइममा तपाईँको यो अवस्था भइदिएको भए सायद आज चाहिँ पृथ्वीजीलाई चाहिँ हामीले कोचको रूपमा पनि हेर्न सक्थ्यौँ होला नि त होइन?
हजुर। होइन, त्यति ठुलो ठाउँमा नराखिदिनुहोस्, किनकि कोचिङ गर्ने भनेको not a joke होइन, धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ, धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। अब म त सङ्गीतको महासागरमा एउटा सानो भुरा माछा जस्तो त हो नि, सिकिरहेको छु, लर्निङ फेजमै छु। अब फ्युचर कस्तो हुन्छ, मैले फ्युचरमा आफूले के बन्छु त्यो कुरामा डिटर्मिनेन्ट हुन्छ। मैले कति सङ्गीतलाई साधना गर्दै जान्छु त्यो कुरा इम्पोर्टेन्ट हो होइन। कोही पनि पर्फेक्ट हुन्न, आफूले गल्ती गर्दै चाहिँ सिक्दै चाहिँ जाने हो, आफूले आफूलाई सुधार्दै जाने हो, त्यस्तो लाग्छ।
तर भोलिको दिनमा त्यो सम्भव नहोला भन्न पनि सकिँदैन होइन त?
सकिँदैन।
होइन, मैले भने नि, म आज बाँच्न चाहन्छु, आज बाँच्यो भने भोलि रमाइलो हुन्छ होइन, भोलिको दिनहरू सुखद हुन्छ, त्यो किसिमको सोच बोकेर हिँड्छु। मैले त्यो धेरै परको डेस्टिनेसनलाई अहिले सोचेको छैन, तर कता कता हुनसक्छ मेबी, त्यसरी बुझ्नुपर्छ यसलाई।
डम्बरजी, तपाईँ चाहिँ यो द भोइसको जति यात्रा जति समयको यात्रा भयो तपाईँको, त्यसलाई कसरी सम्झिन चाहनुहुन्छ?
त्यसलाई त म अब त्यो त मेरो सौभाग्यको कुरा हो होइन। भोइस जस्तो एउटा जति पनि अब नेपालमा चाहिँ इन्टरनेसनल फ्रेन्चाइज सोहरू भित्रिराखेको छ, Nepal Idol, the Voice of Nepal, पहिलो कुरा त यस्तो सोहरू इन्टरनेसनल लेभलको सोहरू नेपालमा भित्रिनु नै एउटा नेपाली सङ्गीतको भविष्य उज्जवल हुनु हो होइन। त्यो हिसाबले लिन्छु। अनि त्यत्तिकै पनि अब त्यो सोभित्र चाहिँ आफू एउटा कन्टेस्टेन्टको रूपमा चाहिँ आफूले आफूलाई पाउँदाखेरि त्यो त होइन जीवनको चाहिँ सबभन्दा के भन्ने होइन, कहिले बिर्सिन नसक्ने क्षण होइन। एउटा नाम जोडिएको छ एउटा भोइस या त नेपाल आइडल होइन, जति पनि हामी सङ्घर्षरत छौँ, जति पनि जोडिएका छौँ, अब त्यसलाई त के भन्ने होइन, त्यो त पक्कै पनि जीवनको सबैभन्दा ठुलो अचिभमेन्ट नै हो।
तपाईँ चाहिँ एकमा पनि आउनुभयो, दुईमा पनि आउनुभयो होइन?
हजुर,
अब एकमा आउँदाखेरि फर्स्टमै पहिलो गाँसमै ढुङ्गा भने जस्तो भयो होइन?
पहिल्यै आउट भइयो होइन। Yeah
होइन, यस्तो हो, फर्स्ट इयर भयो, सेकेन्ड इयर हो, अब थर्ड इयर पनि आउँछ नि त।
third year, yeah exactly, yeah आउनेवाला छ होइन।
के छ थर्ड year पनि आउनेवाला छ कि छैन? थर्ड इयरमा चाहिँ के छ, कटाउने विचार छ कि त्यसो नि ब्याक पेपर दिने हो?
त्यो होइन, त्यो चाहिँ अब आउँदैन भन्दा पनि सकिँदैन होइन।
थर्ड इयरमा डिस्टिङसन हान्छ डम्बरले।
यो हिसाबले होइन, एउटा पहिलो कुरो अब त्यो हिसाबले सोच्नुभन्दा नि मेहनत गर्दै जाउँ, राम्रो मेहनतको फल चाहिँ भोलि गएर अवश्य पनि ढिलो होला, ढिलो चाँडो आफ्नो ठाउँमा छ, तर पनि पक्कै पनि अब धेरै थोरै राम्रै होला।
सर्टिफिकेट निकाल। तपाईँको चाहिँ के छ चान्स?
अब मेरो लागि चाहिँ कोइन्सिडेन्ट कस्तो भइदिरहेछ भने खोजी प्रतिभाको पनि season 2, the voice of Nepal पनि सिजन 2, सोचेको छैन सिजन 3 के हुन्छ, अब बिस्तारै सोच्नुपर्छ। दर्शक परिवार अनि त्यस पछाडि साथ सहयोग गर्ने सम्पूर्ण शुभेच्छुकहरूबाट कस्तो किसिमको कमेन्ट आउँछ त्यसलाई म सिरोपर गर्दै अगाडि बढ्ने कोसिस गर्नेछु।
भनेपछि तपाईँको फेभरेट नम्बर 2 रहेछ होइन?
2 2
अरू कुरामा त 2 गर्नुभएको छैन नि।
छैन त्यस्तो, अरू सबै कुरामा 1 नै हो।
मैले कता
स्कुल पढ्दाखेरि चाहिँ म क्लासको सेकेन्ड थिएँ, त्यो हो।
स्कुल पढ्दा पनि सेकेन्ड हुनुहुन्थ्यो?
हजुर।
स्कुल पढ्दा पनि सेकेन्ड, खोजी प्रतिभाको पनि 2, अनि यता के the भोइसको 2, अनि यता the voice पनि सिजन 2।
टु Khoji Pratibha season 2, या सिजन 2।
अनि अर्को 8ले पनि मलाई फेभर गरेको छ, जस्तो ब्लाइन्ड अडिसनको दिन चाहिँ मेरो 8औं नम्बरमा थियो पालो, अनि ब्याटलमा पनि 8औं नम्बरमा थियो होइन, अनि बट नकआउटमा चाहिँ 1 नम्बरमा थियो।
त्यही भएर साथ नदिएको होला।
त्यस्तै लाग्यो मलाई चाहिँ।
नौलो कुरा तपाईँको के छ त्यस्तो लक्की नम्बरहरू?
मेरो अब लकी नम्बरमा चाहिँ कि मेरो अब अहिलेसम्मको हेर्दाखेरि कि त फर्स्ट कि त लास्ट जहिले पनि के।
पक्कै पनि हामी कुराकानीको क्रम अलिकति लामै भएको होला, एउटा गीत सुन्छौँ।
बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरी नदेऊ, बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरी नदेऊ, बिदाको दिन परेली भिजाई झुठो कसम नरोइदेऊ। Thank you.
उहाँले अघि एडिन सरकै गाउनुभयो होइन, म पनि एडिन सरकै एउटा गीत गाउन चाहन्छु होइन।
तपाईँहरूको साथी साथी भएको भएर कुरा पनि के भन्छ, चोइस पनि मिल्छ।
सारा खुसी सबै चोइस पनि मिल्छ एकदम। सारा खुसी समेटी राखिदिए उनकै पुल्चोमा, हेर निर्मोहीले आज, हेर निर्मोहीले आज, जिउँदै पुरिन् मलाई खाल्टोमा। हत्केलामा मेरो भाग्य भए हातै काटी लेखा मेट्थे, तिमीलाई खुसी मिल्ने भए आफ्नो मुटु आफै रेट्थे। सारा खुसी समेटी राखिदिए उनकै पुल्चोमा। Thank you,
तपाईँहरू चाहिँ यतिखेर त एकदमै धेरै व्यस्त हुनुहुन्छ भन्ने हो भने त एकदम के असारको 15 भन्छ नि होइन, त्यत्तिकै चटारो छ तपाईँहरूलाई होइन। त्यसका बावजुद पनि तपाईँहरूले चाहिँ हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। साथसाथै तपाईँहरूको दुईजना जसरी दोस्ती हुनुहुन्छ, तपाईँहरू दुईजनाको दुईजनाकै कम्बिनेसनमा एउटा गीत पनि छिट्टै सुन्न पाऊँ भन्ने एउटा आशाका साथै तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
thank you so much,
हस्, धन्यवाद नेपाल पर्दा। हजुरहरूले हामीलाई यहाँसम्म आएर आफ्नो भ्युजहरू चाहिँ आफ्नो दर्शक शुभचिन्तकलाई राख्ने एउटा अवसर दिनुभएकोमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
thank you so much Nepal Parda सम्पूर्ण टिमलाई धेरै धेरै।